पोहोर मेचीमा महाराज धिराजको राजाको हातबाट यही दियोमा, यही पानसमा दियो बालेर सुरुवात गरेको थियो र शान्तिरूपी शान्तिका दूत परेवा उडाएर हामीले कार्यक्रम सुरु गरेका थियौँ, थालनी गरेका थियौँ मेचीको पुलबाट। विगत 10 वर्षदेखि मैले एउटै कुरो मात्रै भन्दै आएको थिएँ नि, आखिर आज आएर प्रुफ भयो। कसको हातमा रहेछ सत्ता, कसले खाएको रहेछ देश। मैले 16 जना तस्कर मारवाडी, 10 जना नेपाली बिचौलिया दलाल नेपाली मूलका, 16 जना मारवाडी मूलका, 30 जना नेपाली नेता, सबै पार्टीका 30 जना नेता मिलेर अब यो देशको बेच्ने कुरा केही पनि छैन, सकिसके। एउटा यो के भन्छ नेपाल वायु सेवा निगमको जग्गा छ, त्यो एयरपोर्ट पनि त्यो फेरि यिनीहरूलाई जानकारी छ कि छैन, फेरि बेचिदिन्छन् नि, त्यो त्रिशुल गुठीको, पशुपति गुठीको त्यो एयरपोर्ट चाहिँ। अब त्यो अनि सबैभन्दा बढी आँखा लगाएको सम्पत्ति भनेको न्यु रोड गेटमा जुन छ नि नेपाल एयरलाइन्सको सम्पत्ति, त्यसमा आँखा लगाएका छन् तस्करहरूले। त्यसले गर्दाखेरि मैले बोलेका कुरा हेर्नुहोस्, अझै नयाँ कुरा छन्। 2500 रोपनी जग्गा, 2200देखि 2500 रोपनी जग्गा, रोपनी जग्गा तारा गाउँ रिसोर्ट भनेर थियो, रिजोर्ट भनेर त्यो होटल हायत बसेको ठाउँ, त्यो कसरी खायो एके निधिवालाले, कसरी खायो त्यो खोज्नुहोस् तपाईँहरू। 2200 2500 रोपनी जग्गा त्यो हायत होटलले खायो, एकलौटी बनाइसक्यो अहिले हेर्नुहोस्। अब झापाको चिया बगान 7000 बिघाको त्यही छ, ललिता निवास तपाईँहरूले हेरिहाल्नुभयो। अब एउटा कुरो बुझ्नुहोस् न, बाँसबारी छाला जुत्ताको 10 रोपनी जग्गा फर्काउँदाखेरि चोरेको सामान फर्काउने चोरलाई चाहिँ थुन्नु हुँदैन अरे। हेर्नुहोस् त, चोरहरूको लागि, तस्करहरूको लागि भनेपछि यो एउटा कुरो के छ भन्दाखेरि यहाँ के हो थाहा छ, दुर्गा प्रसाई तँ आवाज नउठाए तँलाई मारिदिन्छन् भनेर भन्थे। मलाई के मार्नु, सबै मरिसकेका नेपालीको आवाज उठाइदिएको, यसै मरेका छन् नेपाली, उसै मरेका छन्, मरेका छन् कि छैनन्? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने यो आवाज कसै न कसैले उठाउनु पर्थ्यो। सबै मैले त जिउँदो लास देखेँ, सास फेरेर हिँड्ने मान्छे मात्रै देखेँ, मान्छेका भेटमा मान्छे खोजेँ क्या मैले, कोही पनि नपाएर आफै निस्केको, आफै निस्केको। तपाईँले एउटा कुरा के बुझ्नु भने आफ्नो श्रीमती आफ्नो छोरी बलात्कारित हुँदैछ तर चुप लागेर बसे हो नेपाली। अहिले पनि चुप लागेर बसेका छन्। विदेशी दलालहरूले आफ्नो भूमि लुट्दाखेरि, आफ्नो जग्गा सम्पत्ति खाँदाखेरि, यो यिनीहरूकै कारणले हो कि होइन? तपाईँहरूको चाहिँ हाम्रा चेलीबेटी आज दैनिक 100वटा चेलीबेटी गएर यिनीहरूको लघुवित्त र सहकारीको पैसा तिर्नको लागि आफ्नोले आफ्नो जिउ बेचेर, ज्यान बेचेर, विदेशमा गएर बेचिएर तपाईँको यिनीहरूको पैसा तिर्नु परेको छ। यिनीहरूको पैसा तिर्नको लागि हाम्रो चेलीबेटीहरू बेचिएका छन्। मैले पटक पटक उद्धार गर्दै ल्याएको छु। यो कुरा तपाईँहरूले बुझ्नु भएको छ कि छैन? कतिको बुझ्नुभयो तपाईँहरूले? हरेक महिनामा एकजना चेलीबेटीहरूलाई ल्याउँदैछु बेचिएका ठाउँबाट। भनेपछि यो कुरा बुझ्नु पऱ्यो कि परेन? त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई जहिल्यै भने, पहिला त पहिला माफिया भने, फटाएर छ दुर्गा प्रसाईं भने, तर यथार्थ आज त तपाईँहरूले थाहा पाउनुभयो। थाहा पाएपछि अहिले मलाई साथ दिने मिडियाहरू तपाईँहरू यहाँ हुनुहुन्छ, साथ नदिने जसले आफ्नो आमा बेचेर, जसले आफ्नी छोरी बेचेर खाने मिडियाहरू बाहिर छन्, बाहिर छन्। तिनीहरूसँग जहिल्यै लडेर जान्छु म। म लड्न जतिखेर पनि तयार छु। 16 जना तस्कर, 10 जना नेपाली बिचौलिया दलाल र 30 जना नेताको नाम हामी टुडी खेलमा लाखौँ जनताको बिचमा नाम सार्वजनिक गर्छौँ, नाम सार्वजनिक गर्छौँ। यो कारणले हामीले दुःख पाएको भनेर। त्यसमा तपाईँहरूसँग, आम नेपाली नागरिकसँग सौहार्दपूर्ण तरिकाले उपस्थिति जनाइदिनु हुन, देश कस्ता मान्छेले सकेछन्, के के कारणले सकेछन्, अब हामी कहाँ पुग्दैछौँ भनेर म ती मान्छेको फोटोसहित तिनीहरूको बायोडाटा म सार्वजनिक गरिदिन्छु टुडी खेलमा, टुडी खेलमा।
बुझ्नुभयो अब तपाईँहरूले? त्यो हिम्मत दुर्गा प्रसाईसँग छ। म लुकेर खाटामुनि लुकेर बस्ने मान्छे होइन, म बस्दिनँ। किनभने नि मैले के देखेको छु भन्दाखेरि नेपाल यदि बलियो बनाउने हो भनेदेखि नि नेपाली व्यवसायी बलियो हुनुपर्छ, नेपाली व्यापारी बलियो हुनुपर्छ। आज यातायातका ठाउँमा गयो, यातायात मजदुरका कुरा गर्ने हो भने यातायातका साथीहरूको रुवाबासी छ, किस्ता तिर्न सक्दैनन्। 7%मा लिएको आज 18% भयो, तेलको भाउ बढेर त्यस्तै भएको छ। भाडा तिर्ने हैसियतका मान्छे नेपालीहरू छैनन् आज। हेर्नुहोस्, गाडी खाली कुदेका छन्, जो कुद्ने मान्छेहरू छन्, जो भिडमा हिँड्ने मान्छे छ युवा, सबै झोला बोकेर विदेशिएको छ। बुढाबुढी छन्, अलिअलि केटाकेटी छन्, ती केटाकेटी पासपोर्ट बनाउ, नागरिकता हो। 16 वर्ष कुन दिन पुग्छु भनेर त्यो घरको बच्चो रुएर बसेको छ। 16 वर्ष पुगेको दिन उसले नागरिकता बनाउँछ, भोलिपल्ट नागरिकता बनेको भोलिपल्ट पासपोर्ट पेस गरेर एयरपोर्टको बाटो लागिहाल्छ। स्थिति त्यो हो नि त आजको। एउटा सुकेको रुखबाट चराले बसाइँ सरेर गए जस्तो नेपाली नागरिक आज यो देश छोडेर बसाइँ सर्दैछन्। गएको साल तपाईँहरूलाई थाहा छ कि छैन, 1 लाख नागरिकले नागरिकता त्यागे यो देशको। अब हामी फर्किँदैनौँ यो देश भनेर। 1 लाख नागरिकले, 8 लाख घरमा चाबी लागेको छ यो देशमा। 2 करोड 90 लाख पपुलेसन भनेको आज 1.5 करोड पपुलेसन बाहिर छ। त्यही भएर त यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 70% दोकान बन्द भयो। त्यसको इफेक्ट मैले पोहोरै भनेको थिएँ, के भनेको थिएँ थाहा छ? यसको कर कति उठ्दो रहेछ हेर्दै जाउँ न, कसरी चलाउँदो रहेछ यो अर्थमन्त्रीले भन्दै थिएँ। हिजो अर्थमन्त्रीले आफै के भन्यो थाहा छ? नेपालमा अब कर उठेर सरकार चलाउँछु भन्ने चाहिँ मलाई आश छैन भनेर हिजो आफै बोल्यो, हिजो आफै बोल्यो। भनेपछि यो देशका विज्ञ कहाँ छन्, ल्याउन टेबलमा बसेर कुरा गरौँ। हिजो गाउँमा कोदो खान नपाउने मान्छेले आज काठमाडौँमा घर बनाएर बसे नेता। कोदाको ढिँडो खान नपाउनेको हैसियत आज काठमाडौँमा घर बनाएर स्वास्नीसँग वाइन खाएर सुतेका छन् यहाँ नेताहरू। कुरा बुझ्नुभयो? कोदाको ढिँडो खान नपाउने गाउँमा भाइ उनी होटल एभरेस्टमा आउँछ र नि, खोइ 5वटा कफी दिनु भनेर 5जना बसेर नि कफी खान्छ आज 20,000को कोट लगाएर। अनि के भन्छ थाहा छ? दुर्गा प्रसाईले काठमाडौँमा त के नेपालको कुनै ठाउँमा पनि एउटा सभा गर भनेदेखि यो फलानु सङ्घले, अब नाम त किन लिउँ अहिले, चुनौती दिन्छ, फलानु सङ्घ छ भन्छ, मलाई चुनौती दिन्छ। मुला धरातल बिनाको मान्छेले मलाई त चुनौती दिन्छ, जसको मुलुकमा झन्डै 100 बिघा जग्गा छ। कुरा बुझ्नु भएन, त्यसलाई धम्की दिन्छ। जसको एक धुर जग्गा नभएको नि लुटेर खाएर बस्या लुटाखा ठग दलाल भूमाफिया होइन, सङ्घका विभिन्न सङ्घका नाममा दलका नाममा मान्छे थर्काएर खाने, पाखुरा ट्याटु खोपेर खानेले थर्काउँछ दुर्गा प्रसाईलाई। कुरा बुझ्नु भएन? त्यो पनि फेरि टेर्ने खालको दुर्गा प्रसाई भए त हुन्थ्यो, उसको बाउलाई नै उहाँ सिद्ध्याइदिइसक्यो हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, यो कुरामा स्पष्ट तपाईँहरू के भन्नुहोस् भने, जम्मा धेर छैनन् यहाँ, धेर छैनन्। 30जना नेता, तपाईँलाई म भनौँ, 30जना नेता, 10जना नेपाली बिचौलिया दलाल छन् र 16 परिवार मारवाडी। भनेपछि 30 10 कति भयो? 40। 40 र 16ले कति भयो? 56 जना। 56 जना परिवारले, 56वटा परिवारले 3 करोड जनतालाई हली बनायो। 3 करोड जनतालाई हली बनायो। हेर्नुहोस् कसरी लगाएर छ। भिरकुटी कागजको कुरा गरौँ, शेखर गोल्छाको कुरा गरौँ। तपाईँहरूलाई थाहा छ भिरकुटी कागज? भिरकुटी कागज झन्डै 1200 बिघा जग्गा हो। भिरकुटी कागज तपाईँको 76 करोड रुपियाँ पैसामा त्यतिखेर लेनदेन भयो। त्यतिखेर गिरिजाप्रसाद कोइरालाले के गर्यो भने आफै त्यहाँ नेपाल ब्याङ्कमा लोन भनिदिएर त्यो 76 करोड रुपियाँ पैसामा पार्टीलाई कति चलाउने भनेर त्यो बेचे। जग्गा किन्न पनि लोन हालिदियो ब्याङ्कले। अब अहिले आएर त्यो 76 करोडको अहिले 6 अर्ब पुगेछ।
6 अर्बसम्म अहिलेसम्म तिरेको छैन। अहिले नेपाल ब्याङ्कले के गरेर थाहा छ, त्यही जग्गा बेच भनेर चाहिँ बेच र तिर भनेर चाहिँ नि जग्गा फुकुवा गरिदिएको छ। ल हेर्नुहोस् शेखर गोल्छालाई, बुझ्नुभयो कुरो? अब तपाईँ जिब्रो टोकिराख्नुहोस् न आमामा भनेर। तपाईँहरू काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरको न्यावर समुदायहरू बाहिरबाट आएर मान्छेले उद्योग धन्दा व्यापार गरिदिएर भाडा बुझाइदिएको रोकेर खाना खानुभयो। एक्चुअली कुरा त्यो हो नि। अब पहिला त यसो मुला बेच्नुहुन्थ्यो, साग बेच्नुहुन्थ्यो, त्यो बेच्नुहुन्थ्यो, त्यो पनि अब किन्ने मान्छे छैन, सबै गइसके। दिनमा 5 पल्ट खाने मान्छे बाहिर गइगए। बुढाबुढी मात्रै छन्, बुढाबुढीले खाँदै खान्छ, जाउलो तातो पानी खान्छन्, बस्छन्। इलाम जस्तो ठाउँमा दुध बिक्री हुन छोडो, साग बिक्री हुन छोडो, झापामा इलाममा दुध साग बिक्री हुन छोडो, मान्छे नभएर। कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि अब सबैभन्दा महामारीमा र भोकमारीमा पर्ने भनेको काठमाडौँ, भक्तपुर, ललितपुरको मान्छेहरू। यो स्थिति मैले देखिसकेको छ। त्यसले गर्दाखेरि काठमाडौँ, ललितपुर, भक्तपुरको न्यावर समुदायको साथीहरू, गुठीका साथीहरू, के केका साथीहरू छन्, सबैजना उठेर फागुन 1 गतेदेखि हाम्रो अभियानलाई तपाईँहरूले एउटा के भन्छ त्यसलाई चाहिँ नि सफल बनाउनेलाई के भन्छ? मलाई त त्यो भन्न पनि आउँदैन, नेता होइन। साथ र समर्थन तपाईँहरूले गरिदिनुहुन्छ भन्ने मैले आश गरेको छु। कुरा बुझ्नुभयो कि? र फागुन 1 गते नै, फागुन 2, 3, 4 गते के के कार्यक्रम हुन्छन् हामी सार्वजनिक गर्छौँ। र नेपालमा रहने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हामीसँग भाडा तिर्ने पैसा छैन, गाडी रिजर्भ गर्ने पैसा छैन, क्लियर कुरा। मलाई यहाँ आए एक दुईजना तस्करका बेलुका फोन आए हिजो, कसैले 40 लाख पठाइदिन्छु भने, कसैले 20 लाख पठाइदिन्छु भने, कसैले 15 लाख पठाइदिन्छु भने, मलाई चाहिँदैन भन्दै, मैले चाहिँदैन मलाई त्यो पैसा भन्दै, क्लियर कुरा। किनभने मैले अहिले तस्करको पैसा लिएर काम गरेँ भने भोलि मैले त्यसैको काम गर्नुपर्छ। अहिले अरू कुरा भनेको यो यी मागका कुरा भनेको अब मैले भनिहालेँ, माग भनेको विदेशबाट मान्छे ल्याउने होइन, दुःखमा परेका मान्छेलाई सहयोग गर्ने। अब यहाँ मैले उ त्यो बहिनी हेर्नु न, उ त्यो क्यान्सर रोग जस्तो छ मुखमा, यी यता आउनुहोस् त तपाईँहरू, बुढाबुढी आउनु न, आउनु न, त्यो बच्चा पनि लिएर हेर्नुहोस् स्थिति। नेपालीको स्थिति यस्तो हुँदाखेरि कम्युनिस्ट सरकार के गरेर बसेको छ? कम्युनिस्ट भएको देशमा यस्तो हुन्छ? कम्युनिस्ट भएको देशमा युवा सङ्घ चाहिँ हुँदो रहेछ, मान्छेको हालत यस्तो भएको चाहिँ हेर्दा रहन्छन्। ऊ यता खुट्टो भाँचिया छ ब्याङ्कले, खोइ यता आउनुहोस् त, ल ल हेर्नुहोस्, ल हेर्नुहोस् साथी हो, कम्युनिस्ट भएको देशमा है केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाहरूले शासन सत्ता चलाएको देशमा हेर्नुहोस्, उहाँहरूको नाम के अरे तपाईँको नाम? करसिंह दर्जी विक, करसिंह विश्वकर्मालाई दलित बनाइयो पहिला, अनि दलितको नाममा कोटा छुट्याएर उहाँहरूको हालत यस्तो बनाइयो। आज उहाँसँग उपचार गर्ने पैसा छैन। 3 वर्ष भएछ मुखबाट पिपाएको, हिजो मसँग आएर यहाँ रोएपछि भोलि आउनुहोस्, मैले गर्न सक्ने सहयोग म गर्छु, मैले के गर्न सक्छु, मेरो बरगतले भ्याएसम्म गर्छु भने त्यही भने होइन भाइ, तपाईँ नरुनुहोस् भनेर चिया र बिस्कुट खुवाएर पठाएँ। आज यहाँ आउनुभएछ उहाँ, म खोइ कता जानुभयो, खुट्टै भाँचिदियो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, उहाँको घर पनि लुट्यो, सबै कुरा लुटेर, ल हेर्नुहोस् त्यहाँ खुट्टै भाँच्यो। ल हेर्नुहोस्, केपी ओली र प्रचण्डहरूले चलाएको देशमा। ल हेर्नुहोस्, एनआइसी एसिया विशाल ग्रुपको ब्याङ्क। ल हेर्नुहोस्, ल हेर्नुहोस् है यहाँ खुट्टा, यो हेर्नुहोस् त राम्ररी। ल ल, कम्युनिस्टहरूले चलाएको शासन सत्ता हुँदाखेरि यस्तो हुन्छ, यस्तो हुन्छ। कुरा बुझ्नुभयो कि? त्यस कारणले गर्दाखेरि व्यवस्था परिवर्तन गर्ने, जुन दिन व्यवस्था परिवर्तन हुन्छ नि त्यही दिन राति सबैका धनी पुर्जा फुकुवा हुन्छन्। यसरी यी खुट्टाहरू भाँचिँदैनन् कुनै पनि नेपालीका। जसले खुट्टा भाँचेको छ त्यसको खुट्टा भाँच्नुपर्छ अब हामीले। र तपाईँहरूले एउटा कुरो के छ भने फागुन 1 गते हामी सार्वजनिक गर्छौँ। र तपाईँहरूलाई अर्को कुरो भन्दैछु, अर्थमन्त्रीले त्यो भन्यो भने हेर्नुहोस् है, कर उठाएर अब हामी खुवाउन सक्दैनौँ, तलब देश चलाउन सक्दैनौँ भनिसक्यो, भनेको स्टेट फेल भइसक्यो।
अर्को कुरो एनआइसी एसिया भन्ने त्यो ब्याङ्क सबैभन्दा डाका ब्याङ्क विशाल ग्रुपको, त्यसले के गरेछ थाहा छ? हिजो 55वटा शाखा चलाउन सक्दिनँ भनेर 50वटा शाखा बन्द गर्नलाई स्वीकृति माग्दैछ। सुन्नुहोस् कुरो, के भने घाटा भयो अरे। अब किन घाटा हुँदैन हुन्छ भन्दाखेरि तपाईँहरूले के बुझ्नुहुन्छ भने भएका पैसा सबै बाहिर लगाएको छ, कागजमा मात्रै नाफा देखाएको छ। तपाईँ सिम्पल कुरा बुझ्नु न, म ब्याङ्क मैले तपाईँहरूलाई लगानी गरेँ सबैलाई, तपाईँहरू व्यापार चलाएर पैसा तिर्नुपर्ने, मलाई ब्याज तिर्नुपर्ने। अब तपाईँहरू व्यापार छैन, केही पनि छैन, व्यापार अब कन्ज्युमरै छैन, कन्ज्युमर जति कस्टमर जति सबै बाहिर गइगए। अब तपाईँसँग ब्याज लिनुलाई म तपाईँहरूलाई सापटी दिएर ब्याज लिँदैछु भनेपछि हालत तपाईँहरूको के रहेछ भन्ने कुरो त्यति बुझ्नु पर्छ कि पर्दैन? अनि त्यहाँ राष्ट्र ब्याङ्कमा एउटा अँध्यारो न अँध्यारो जहिले ज्वरो आएको अनुहार गरे जस्तो नि, त्यो के अधिकारी अरे, त्यो त मारवाडीको मुन्सी हो विशाल ग्रुपको। मलाई के भन्छ अरे थाहा छ? यसलाई यहीँबाट च्यालेन्ज गर्छु, दुर्गा प्रसाईको त्यो लिलामीमा लैजा भन्छ अरे। मैले के भन्दा मेरो लिलामीमा लगेका दिन त्यो मुन्सीको नि घरबाट बाहिर निस्किने स्थिति हुँदैन, त्यसलाई थाहा नै रहन्छ के हुन्छ भन्ने कुरो। त्यसले नि आगोसँग खेल्न खोज्दैछ। त्यसले गर्दाखेरि त्यो मुन्सी मैले सुन्नुहोस् है, मलाई दुबईको राजकुमारले 1300 करोड रुपियाँ पैसा दिएको, मैले ल्याउन खोजेको पैसा यही मुन्सीले रोकिदिएको। मैले ल्याएर यहाँको पैसा तिर्छु भन्दाखेरि यही मुन्सीले रोकिदिएको। कुरा बुझ्नुभयो? मैले लगेर फाइल त्यहाँ दर्ता गरेँ, 1.5 वर्ष भयो। भनेपछि यो मुन्सी मारवाडीहरूको हली हो, हली। राष्ट्र ब्याङ्क भनेको मारवाडीहरूको हिसाब किताब राख्ने हो। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नि, आमूल परिवर्तन, व्यवस्था परिवर्तन नगरिकन र नि जङ्गबहादुर जस्तो मान्छे चाहिन्छ, घुँडादेखि उँधो गोली हान्ने मान्छे चाहिएको छ यहाँ यात्राको आइतबार। यो यति हो कुरो, अरू कुराले हुनेवालै छैन। अब यो तपाईँहरू मान्नुहोस् कि यो यसो सम्झ्यो उसो सम्झ्यो, मलाई रिसै मात्रै उठेर आउँछ। हेर्नुहोस् न यहाँ हालत। होइन, राजा आउने ग्यारेन्टी मैले पहिला पनि लिएको थिइनँ, पोहोर पनि मैले राजालाई निम्तो दिएको थियो, च्याट्टा आउनुभयो। अब यसपालि पनि लगेर निम्तो दिएको छ। राजालाई नेपाली नागरिकहरूको माया छ, ममता छ भने आउनुहुन्छ। अब राजालाई त्यो प्रश्न चाहिँ राजालाई नै सोध्नु ल। अब त्यो भन्दै तपाईँहरूसँग अब के धेर समय लिनु र तपाईँहरूले अब एउटा कुरा एकछिन तपाईँहरू सुनिदिनु होला है, हाम्रो रेडी एसोसिएसनको खास मान्छे चाहिँ उहाँ फेरि अर्को सानो दुर्गा प्रसाईं। ल यता आउँ, यो उहाँले उहाँसँग छन् पीडा, अलिक छिटो गरेर भनिदिनु।